न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फेरि आन्दोलनमा होमिने तयारीमा छ। विशेष गरी उसले अब यो व्यवस्थाबाट हुँदैन, हामी त्यो चाहिँ हिजो काठमारको अवस्थाको सङ्घर्षमा जान सक्दैनौँ र यो संविधानबाटै, यो संविधानलाई नै टेकेर यही संविधानले दिएको यो गणतन्त्र उल्ट्याउन पाउने अधिकारलाई पनि सदुपयोग गर्दै अब यो व्यवस्थाबाट चल्दैन, अब राजतन्त्र आउनुपर्छ या हिन्दू धर्म सापेक्ष राष्ट्र, सनातन धर्म सापेक्ष राष्ट्र र राजतन्त्रको पक्षमा आफ्नो एजेन्डा बनाएर चुनावमा समेत होमिँदै आएको राप्रपा अब सडक आन्दोलनमा निस्किँदैछ। यही चैत 27 गतेदेखि सडकमा निस्किन लागेको राप्रपाको प्रमुख एजेन्डा भनेकै यो अहिलेको व्यवस्थाबाट जनताले मुक्ति नपाउने भए हामीले यसलाई 1.5 दशकसम्म यसलाई हामीले टेस्ट गरिसकेका छौँ र अब यो व्यवस्था फेल भइसकेको महसुस भइसकेका कारणले आजका गणतन्त्रवादीहरूले भन्ने गरेको त्यही चाहिँ प्रतिगमनतर्फ फेरि हामी फर्किनुपर्छ या राजतन्त्र नै यो देश सुहाउँदो रहेछ, यो देशको भाषा, संस्कृति, राष्ट्रियतादेखि लिएर हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू सुदृढ हुने त्यही चाहिँ राजतन्त्रबाट रहेछ भनेर राप्रपाले सडक आन्दोलन घोषणा गर्दैछ। उसको राजनैतिक एजेन्डाका आधारमा यो सडक आन्दोलनलाई स्वाभाविक मान्न सकिए तापनि राप्रपामाथि अहिले पनि प्रश्न उठ्ने विषय के छन् भने पाइहाल्दा मन्त्री पनि खाइहाल्ने, पाइहाल्दा सभामुख पनि खाइहाल्ने, पाइहाल्दा सरकारमा गइहाल्ने, पाइहाल्दा यिनै गणतन्त्रवादी अझ कम्युनिस्टहरूसँग जोड घटाउ गरेर चुनावमा होमिने, एकातर्फ चाहिँ सडक आन्दोलनमा होमिरहेको छ, अर्कोतर्फ उता भइरहेका उपनिर्वाचनहरूमा समेत भाग लिइरहेको छ। यस्ता दुई धारे चरित्रले राप्रपाले चाहिँ राजतन्त्रको एजेन्डा सफल पार्न सक्छ भन्ने एउटा जमात पनि छ र त्यसमा स्वाभाविक प्रश्न पनि उब्जिन्छ कि गणतन्त्रवादीहरूकामा भाग खाएर राजा ल्याउने एजेन्डा उसको कसरी सफल हुन सक्ला। पछिल्लो केही समय यता यो व्यवस्थाको विरोधमा र राजतन्त्रको पक्षमा आवाज बलियो बन्दै गएको अनुभूति गरेर पूर्व राजा ज्ञानेन्द्र शाह पनि देश दौडामा होमिएको देखिन्छ। हुन त पूर्व राजाको अगाडि देखिएको भिडलाई मूल्याङ्कन गरेर यही राजाको पक्षमा देखिएको या राजतन्त्रको पक्षमै त्यो उरालिएको भिड हो भनेर भन्न त नसकिएला, किनभने अहिले पनि यो देशमा सबै भेगमा यस्ता व्यक्तिहरू छन् या अधिकांश यस्ता व्यक्तिहरू छन् कि केपी शर्मा ओली नाम सुनेको छ, टेलिभिजनमा देखेको छ, समाचारमा सुनेको छ, पढेको छ, शेरबहादुर देउबा, प्रचण्ड, पूर्व राजा ज्ञानेन्द्र, राजेन्द्र लिङदेन अर्थात् रविन्द्र मिश्र जो पनि भनेर समाचारमा देखेको छ, हेरेको छ, तर आफ्नो नजिक आएर कस्तो रहेछ भनेर देख्न समेत नपाएको अवस्थामा त्यसरी हेर्नका लागि समेत त्यो जमात आउने गर्दछ। त्यो आज पूर्व राजाको अगाडिको भिड होस् या चुनावी क्याम्पेनहरूमा विभिन्न पार्टीका अगाडि हुने भिड होस्, त्यसमा फेरि त्यो एजेन्डालाई चाहिँ बोक्ने मान्छेहरू छँदै छैनन् भन्ने होइन, तर यो जो भिड जम्मा भइरहेको छ त्यो भिडलाई एक हिसाबले उनीहरूको पक्षबाट हाम्रो पक्षमा चाहिँ जनमत बलियो बन्यो भनेर भन्न सकिएला, तर त्यसलाई एउटा आकर्षणको या एकजना व्यक्तिलाई हेर्नका लागि आएको भिडका रूपमा पनि बुझ्न सकिन्छ। यति भनिरहँदा अर्को सत्य कुरा के हो भने अहिलेको हाम्रो गणतन्त्र जसरी हामीले चाहिँ संविधान बनेको छ, गणतन्त्र वाक स्वतन्त्रता भनिएको छ, विभिन्न कुरामा स्वतन्त्र भनिएको छ, सार्वभौम सत्ता सम्पन्न राष्ट्र भनिएको छ, जनतामा निहित सार्वभौम सत्ता भनिएको छ अझ, तर पनि पछिल्लो समय चाहिँ बोलेर मात्र, बोल्न पाएर मात्र नहुने रहेछ भन्ने एउटा जमात छ। यो व्यवस्था आइसके पश्चात जनताको अवस्थामा कतिको परिवर्तन भयो त? हिजो 17,000को बलिदानीबाट यो संविधान आयो भनिरहँदा आज यिनै संविधानबाट छिर्के दाउ हानेर सत्ता राजनीति सफल पार्नु बाहेक यो संविधानले के दियो? आज राप्रपाले चाहिँ आफ्नो आन्दोलन घोषणा गरिरहँदा उसको आन्दोलनलाई बल पुग्ने काम यो देशमा बनेको गठबन्धनले गरिरहेको थियो। कोशीमा यसअघि सभामुखलाई प्रयोग गरेर सरकार बनाउन पाइँदैन भनेर सर्वोच्च अदालतले भनिसकेको अवस्थामा त्यो गण्डकी पुग्दाखेरि कुन कुन नदीहरू तरेर त्यो बिर्सिसकिएको रहेछ, त्यहाँ फेरि त्यही खालको अवस्था दोहोऱ्याइयो। प्रदेशहरूमा अहिले पनि अगाडि बढिसकेका अर्थात् 4-5 को चाहिँ उपधारामा पुगिसकेका सरकारहरू पछाडि फर्किएर गठन हुँदैछन्। यो पनि अदालती विषय बन्न सक्ने कतिपयको तर्कका बीचमा आज यो व्यवस्थाको एउटा महत्त्वपूर्ण पाटो मानिएको संविधानमै विभिन्न प्रश्नहरू त उठ्छन् नै, तर त्यो प्रश्नलाई बढावा दिने काम शासक वर्गहरूले गरिरहँदा राप्रपा जस्ता पार्टीका एजेन्डाहरूलाई थप मलजल पुग्ने काम भइरहेको छ कि छैन, यसमा मुख्यतः हाम्रा राजनीतिक दलहरू त्यसरी चाहिँ बुझ्न सकिरहेको वा यी कुराहरूलाई हल्का रूपमा लिइरहेको अवस्था देखिन्छ। अहिले पनि काठमाडौँका धेरै ठाउँमा निषेधाज्ञा लगाइएको छ। आफैमा पनि बोल्न पाइने अधिकार र चाहिँ एउटा भेला आम सभाहरू गर्न पाइने, त्यो शान्तिपूर्ण रूपमा गर्न पाइने जसलाई पनि यहाँ छुट छ, जसले पनि गर्न पाउँछ। तर आज ती भेलाहरू गर्ने ठाउँ, ती आवाजहरू बुलन्द गर्ने माइती घर जस्ता ठाउँहरू जो चाहिँ सिंहदरबारको नजिक भएका कारणले विभिन्न पीडितहरू त्यहाँ गएर पीडा पोख्छन्, त्यो ठाउँलाई आज निषेध घोषणा गरिदिँदा हिजोको निरङ्कुश राजतन्त्रभन्दा आजको गणतन्त्र के फरक छ भन्ने विभिन्न व्यवहारगत प्रश्नहरू उठेका छन्। तर यी प्रश्नहरूलाई समाधान गर्न, सम्बोधन गर्नका लागि गणतन्त्रका ठेकेदारहरू अझै पनि तयार भइसकेका छैनन्। राप्रपाको राजनैतिक एजेन्डा र उसको प्रवृत्तिमा विभिन्न फरक छन्, तर पछिल्लो समय राप्रपा लगायत दुर्गा प्रसाई जस्ता समूहहरूको आन्दोलनका कारणले पूर्व राजा हौसिएको भने सत्य हो। जुम्लामा पुगेर पूर्व राजाले मार्ग सुधार गर्दै अब चाहिँ नयाँ समझदारीका साथमा अघि बढ्नुपर्छ भनेछन्। यसको अर्थ के हो भन्ने पनि धेरैले लगाइरहेका छन्। र पछिल्लो समय राप्रपालाई कस्तो खालको राजतन्त्र चाहिएको भन्ने बारेमा यकिन रूपमा उसले भनी नसकिराखेको अवस्थामा वा त्योभित्र पूर्णकालीन चाहिँ हिजोको जस्तै राजतन्त्र कि संवैधानिक राजतन्त्र भन्ने दुई पक्षमा त्यहाँ पनि मत विभाजन रहेको अवस्थामा अहिले पूर्व राजाले पनि यसरी चाहिँ नयाँ समझदारीका साथ अघि जानुपर्छ भन्नुको अर्थ अब यसरी बसेर हुँदैन, राजनैतिक दलहरूसँगै सहकार्य गरेर जानुपर्छ, अर्थात् संवैधानिक राजतन्त्र, सांस्कृतिक राजा जसरी भन्ने विभिन्न नामहरू दिने गरिएको छ। ती नामहरूका कारणले अर्थात् त्यस्ता सहमतिमा पूर्व राजा चाहिँ फेरि आउन चाहिरहेका त छैनन् भन्ने खालका प्रश्न पनि उब्जिएका छन्। र हाम्रा दलका चरित्र हेर्दा यो देशमा नहुने भन्ने केही छैन, जे हुँदैन भनिन्छ त्यो नै सबैभन्दा पहिले हुन पनि बेर लाउँदैन। त्यसकारणले गर्दाखेरि भोलिका दिनमा सत्ताका लागि भागबन्डा गर्ने अहिलेका गणतन्त्रवादी र राप्रपा जस्ता दलहरू भोलिका दिनमा उनीहरूकै सूत्राधार भएर पूर्व राजा राजनीतिमै आउने त होइनन् भन्ने प्रश्न पनि उब्जिएको छ भने अब कस्तो राजतन्त्र भन्ने त यहाँ प्रश्न उठेकै छ। तर राप्रपामाथि चाहिँ सरकारमा पनि जाने, मन्त्री पनि खाने, सभामुख पनि खाएकै छ, अर्कोतिर यही व्यवस्था विरुद्ध आन्दोलन पनि भनेको छ, यो चाहिँ अलिक मिलेन भन्ने विचारहरू पहिलेदेखि नै आइरहेका छन्। यसरी चाहिँ सत्ताका लागि भागबन्डा गर्ने राप्रपाले राजा ल्याउँदैन भन्ने पक्ष पनि छ। फगत उसको आन्दोलन उसको राजनीतिक एजेन्डाका लागि भोट ल्याउनका लागि ठिक होला, तर कुनै उसले भनेको तन्त्र ल्याउनका लागि ठिक होइन भन्ने विश्लेषण पनि गर्ने गरिन्छ। त्यो कति हदसम्म सही भएको पनि देख्न सकिन्छ। र पछिल्लो समय राप्रपाको चाहिँ संस्था भूपू सैनिक सङ्गठन लगायतले पनि काठमाडौँमा मार्च पास गरेको अवस्था छ र यसले पनि एकपटक राप्रपाले सडक तताउने अवस्था चाहिँ देखिएको छ। र त्यो सडक तताउने अवस्था एउटा चाहिँ व्यवस्था परिवर्तनलाई नै उसले आधार मानेका कारणले उसको शक्ति प्रदर्शन वा अहिलेको व्यवस्थाप्रतिको वितृष्णा कति छ भन्ने कुरा पनि त्यसलाई देखाउन सकिन्छ। यसलाई व्यवस्थाकै थ्रेटका रूपमा नलिए तापनि व्यवस्था सङ्कटमा हुन सक्छ, अर्थात् जनता यो व्यवस्थाबाट वाक्क भएका छन् भन्ने रूपमा यदि अहिलेका शासकले लिन सके र सुध्रिने प्रयास गरेछन् भने राप्रपा जस्ता पार्टीहरू या जुन एजेन्डा लिएर बोकेका पार्टीहरू छन् ती पार्टीहरू आज संसदमा प्रत्येक वर्ष ठूलो सङ्ख्यामा सांसदहरूको सङ्ख्या बढाएर आउने अवस्था बन्ने थिएन। दर्शकवृन्द, राप्रपाले आफ्नो आन्दोलनबारे पत्रकार सम्मेलन गरेरै जानकारी दिएको छ भने उसले जहाँ आज निषेधाज्ञा लागेका छन् ती निषेधाज्ञा लागेका ठाउँमा आफूहरू आन्दोलन गर्नका लागि जाने र त्यहाँ यदि धरपकड भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्ने सम्मको चेतावनी प्रधानमन्त्री र गृहमन्त्रीलाई दिएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनका यी केही कुरा सुनौँ।
त्यो भ्रिकुटी मण्डपबाट प्रारम्भ हुनेछ। हामी 11 बजे भ्रिकुटी मण्डपमा जम्मा भएर काठमाडौँका विभिन्न सहरहरू परिक्रमा गरेर सभामा परिणत हुने योजना छ र त्यो दिन आन्दोलन पूर्ण रूपले शान्तिपूर्ण, अहिंसात्मक हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा जिम्मेवार राजनैतिक दल भएको नाताले हामीले बारम्बार भनिराखेका छौँ, कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापहरू हुने छैनन्, तोडफोडका कामहरू हुने छैनन् र त्यो क्रममा सरकारले जुलुसलाई उत्तेजित बनाउने, अवरोध सिर्जना गर्ने काम नगरोस् भन्ने हाम्रो आग्रह छ। र आज तपाईँहरूसँग यो भेटघाटको माध्यमबाट, तपाईँहरूको सञ्चार माध्यमको मार्फत म प्रधानमन्त्री र गृहमन्त्रीलाई विशेष के आग्रह गर्न चाहन्छु भने पछिल्लो दिनमा प्रजातान्त्रिक क्रियाकलापहरू संविधानले नै दिएको सुविधा, विरोध प्रदर्शन गर्न पाउने, सभा सम्मेलन गर्न पाउने अधिकारलाई कुण्ठित गर्दै जुन निषेधित क्षेत्र घोषणा गरेर प्रदर्शनहरूलाई साँगुर्याउने जुन प्रयत्नहरू भइराखेको छ, हिजो मात्रै पनि केही राजनीतिक दलका प्रदर्शनहरूमाथि लाठीचार्ज भयो, भिक्षुहरूलाई लात्ती मुड्की गर्ने काम, आक्रमण गर्ने कामहरू भयो। त्यसको म निन्दा र भर्त्सना गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि पनि भन्छु, शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्नेछ, मुख्य सडकहरूमा आफ्नो जुलुसहरू हिँडाउनेछ, जनसाधारणलाई असुविधा हुने कुनै क्रियाकलापहरू गर्ने छैन। तर त्यो क्रममा कथित निषेधित क्षेत्र घोषणा गरेर सरकारले अवरोध गर्न खोज्यो भने त्यसको प्रतिरोध गर्नेछौँ र त्यसको हामीले प्रतिवाद गर्नेछौँ र त्यस्तो निषेधित क्षेत्रहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले तोडेर अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र मेरो फेरि पनि सरकारलाई आग्रह छ, त्यस प्रकारको मुठभेडको स्थिति सरकारले निर्माण नगरोस् भन्ने मेरो आग्रह छ। यो आन्दोलन पर्सि सुरुवात हो र यो निरन्तर रूपमा अगाडि बढेर जान्छ। यसको अर्थ 28मा हामीले गर्छौँ भन्ने होइन, आन्दोलनका अरू स्वरूपहरू हामीले निर्धारण गरेर अगाडि जान्छौँ। यो पहिलो प्रदर्शन हो र हामी यो 27 गतेको प्रदर्शनबाट सरकार र खास गरी अहिलेको राजनीतिक नेतृत्वलाई के सन्देश दिन चाहन्छौँ भने तपाईँहरूले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता व्यवस्थाहरू भित्र्याउने क्रममा सुविचारका साथै तपाईँहरूले ल्याएको होला, तर हाम्रो अभ्यासको यो 1.5 दशकले के प्रमाणित गर्यो भने यो व्यवस्थाले काम गर्दैन भन्ने र यो व्यवस्था हामीले जति पालेर जान्छौँ त्यति देशले क्षति बिहोर्छ र देश दुर्घटनातर्फ जान्छ। त्यसकारण सबैले आफ्ना गल्ती, कमी, कमजोरीहरू महसुस गरेर अब राजादेखि माओवादीसम्म भनेको अब सबै राजनीतिक दलहरू र सबै शक्तिहरू अटाउने एउटा नवीन समझदारी गरेर देशलाई पहिलेको व्यवस्थामा पनि फर्काउने होइन, यहीँ पनि राखिराख्न सकिँदैन। पहिलेका राम्रा कुराहरू समेत र अहिलेका पनि राम्रा कुराहरूलाई समेत समेटेर नयाँ व्यवस्था र नयाँ सम्झौतामा जाउँ भन्ने हिसाबले त्यसको लागि उहाँहरूलाई आह्वान गर्न, दबाब सिर्जना गर्न यो 27 गतेको प्रदर्शन गरिएको हो। र यसले पनि उहाँहरूमा कुनै परिवर्तन आएन भने हामीले आन्दोलनलाई फेरि निरन्तर रूपमा अगाडि लान्छौँ र विभिन्न स्वरूपमा अगाडि लान्छौँ। कि यो संविधानसँगै सहकार्य गरेर यो संविधानले दिएको के सुविधा छ भने 10 वर्षे द्वन्द्वले देशलाई जति वर्ष पछाडि पार्यो र देशले जति क्षति बिहोर्यो, अब फेरि अर्को द्वन्द्व धान्न सक्ने अवस्थामा देश छैन। त्यसकारणले हामी विद्रोहमा जानुहुन्न, यो संविधानसँग सहकार्य गरेर जानुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ र हामी यो संवैधानिक व्यवस्थासँग सहकार्य गरिराखेको हुनाले यसमा हामी चुनाव पनि लड्छौँ, कतिपय अवस्थामा सरकारमा पनि सहभागी हुन्छौँ, तर अरूभन्दा फरक ढङ्गले। हामी फेरि पनि मैले भने हामी सरकारमा जाने कुनै तयारीमा छैनौँ, भ्रममा पर्नु पर्दैन। हामीले स्पष्ट पारेका छौँ, केन्द्रदेखि प्रदेशसम्म कहीँ पनि अहिले हामी सरकारमा जाने तयारीमा छैनौँ र सरकारमा जाँदैनौँ भनेर भनेका छौँ। तर यसको अर्थ राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँभरि सरकारमा नजाने कसम खाएको पार्टी होइन भन्ने कुरा पनि फेरि मैले तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु।
सरकारमा जाने र अर्को पक्ष आन्दोलन गर्ने भन्दा पनि यो अहिले आन्दोलन गर्नका लागि पनि यो धेरै यहाँ पार्टीभित्र द्वन्द्व छ भन्ने कुरा पनि बाहिर आएको छ।
छैन, गलत कुरा हो, पूर्ण भ्रमपूर्ण कुरा हो र राष्ट्रिय प्रजातन्त्र पार्टीमा विगतको समयमा जस्तो खेल्न सकिन्छ कि भनेर अरूले जुन प्रचार गरे त्यो गलत कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपमा एक ढिक्का छ,
राजासहितको हिन्दू राष्ट्र भनेर चाहिँ जुन मुद्दा अरूले पनि उठाइराखेका छ, जस्तो अब अहिले राप्रपा नेपाल पनि छ, उता अर्को चाहिँ उता दुर्गा प्रसाईको एउटा समूह पनि छ, एउटा एजेन्डा बोकेर हिँडिराखेका छन्, उहाँहरूलाई चाहिँ किन समेट्न सक्नु भएन तपाईँहरूले?
सबैको साथ सहयोग छ, सबैको समर्थन छ। आफ्नो केही सीमित एजेन्डादेखि बाहेक आफ्ना कार्यशैली छन्, नेतृत्वका आफ्ना प्रवृत्तिहरू पनि छन् र त्योदेखि बाहेक अरू आफ्ना अरू मुद्दाहरू पनि छन्। तर केही जो मुद्दाहरू मिल्नेछ त्यसमा सबैसँग हाम्रो सहकार्य छ। अहिले कमल थापाले पनि आफ्नो वक्तव्य जारी गरिसक्नु भएको छ, ट्विट गरिसक्नु भएको छ यस 27 गतेको कार्यक्रमलाई साथ समर्थन गर्नको लागि अरू सानातिना समूहहरूसँग पनि हाम्रो कुराकानी भइराखेको छ, सहकार्य भइराखेको छ। यो आन्दोलनमा सबैको साथ र सहयोग छ।
दर्शकवृन्द, राप्रपाले यो व्यवस्थाबाटै यो चाहिँ व्यवस्था, यो संविधानबाटै यो व्यवस्था उल्ट्याउने अधिकार छ भनिरहँदा र त्यो हाम्रो संविधानले दिइसकेको अवस्थामा अब राप्रपाले सडक आन्दोलनलाई नै आधार बनाएर उसले भनेको एजेन्डा स्थापित गर्ने हो वा त्यसलाई संसदबाट पनि प्रयास गर्छ? त्यसका लागि आजसम्म संसदबाट के गर्यो, मन्त्री खानु बाहेक के गर्यो भन्ने प्रश्न पनि आज राप्रपामाथि उठिरहेको छ र राप्रपाको यो अभियानबारे वा उसको यो मिसनबारे यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। र के सडकबाट अब राजा फर्किन्छन् त भन्ने विषय पनि छ, यसबारे पनि यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। र पछिल्लो समय पूर्व राजाले जसरी आफ्नो देश दौडालाई भत्तै बढाएका छन्, यो देश दौडाहा के का लागि हुन सक्छ, यसबारे पनि विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर म धनुषा गोदारबाट महादेव महतो बोलेको। हजुर
हजुर महादेवजी, कृपया विचार राख्नुहोस्।
हजुर हजुर। अब यो राप्रपाको जुन हजुर कुरो जुन छ नि, यो व्यवस्था पल्टाउने या यो चाहिँ अर्को व्यवस्था ल्याउने जहाँसम्म जुन कुरो छ नि हजुर, यो राप्रपाको काम मात्रै होइन।
हजुर हजुर।
हिजो नेपाली काङ्ग्रेस सरकारमा थियो, उहाँहरूको मिटिङ भयो, हिन्दू राष्ट्र बनाउने भन्ने कुरो चाहिँ उहाँहरूको मिटिङ माटिङमा भयो। मिटिङ माटिङमा भएपछि सरकारबाट हात धुनु पर्यो। अब कहाँबाट चलखेल भयो के भयो त्यो त अब हामीलाई थाहा छैन। र मिडियामा जुन कुरो आउँछ त्यही कुरो हामीले बुझ्ने हो। एउटा सबभन्दा महत्त्वपूर्ण कुरो त्यो छ। अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि जुन जुन पार्टीको नेताले भन्छ हामीले गणतन्त्र ल्यायो, लुटतन्त्र ल्यायो, यो ल्यायो, यसो गर्यो त्यसो गरेर पार्टीको मान्छेहरूले जुन भन्दै हुनुहुन्छ नि, जुन जुनमा हजुरको हाई ग्रेडको नेताहरूको जहाँ घर छ, जहाँ किल्ला छ तीनवटा नेताको, तिनै किल्ला त साफ भइसक्यो।
हजुर।
त्यो ठाउँबाट चुनाव जित्ने स्थिति छैन। यो कस्तो व्यवस्था ल्याएको हो र घर भएको ठाउँमा कस्तो चाहिँ परिवर्तन भयो त्यो पनि दुनियाँ संसारको मान्छेले सबैले हेरिराखेको छ। अर्को कुरो देशमा केही भएको छैन। काठमाडौँमा ठाउँ ठाउँमा निषेधित क्षेत्र जुन घोषणा गरेको छ त के छ भनेदेखि सरकारमा बस्ने मान्छेको दुई तिहाईको बहुमत छ।
हो।
दुई तिहाईको बहुमतले यो नेपालमा नै कुनै पनि किसिमको आन्दोलन गर्नु नपाए हाउसबाट गऱ्यो भनेदेखि त कसैले आन्दोलनै गर्दैन, त्यस्तो किसिमको कुरो छ। त यो कुरोलाई जति दबाए पनि जे गरे पनि राप्रपाको एउटै कमी कमजोरी के छ भनेदेखि ह्यान्डल गर्ने मान्छे अलिक गता दरिलो भएन। ह्यान्डल गर्ने मान्छे भएको भए वार पार भइसक्ने थियो। जनता सबै उब्लिसक्यो, खलबलाइसक्यो। एउटा नेता हजुरको जहाँ गयो भनेदेखि त्यहाँ लुकेर छुपेर पुलिस प्रशासन गरेर जानुपर्छ। अरू नेता गयो भनेदेखि फुलको वर्षा वर्षाउँछ देशमा। हजुरको राजा गयो भनेदेखि भिड थाम्नु सक्दैन। त्यो यस्ता यस्ता परिस्थितिमा त देशमा त यो त गइसक्यो, लुटतन्त्रको व्यवस्था त गइसक्यो, नातावाद, कृपावाद, फलानोवाद, चिलानोवाद भइसक्यो, यो व्यवस्था टिक्नेवाला छैन।
हजुर।
र जबसम्म यो व्यवस्था र यो हजुरको 80 वर्षे नेताहरू बस्छ नि, यो नेपालको चाहिँ नाउँ पनि डुब्छ र सबै जनता कङ्गाल हुन्छ, भिख माग्नुपर्छ। यसलाई विदाय जति छिटो गर्यो भने त्यति राम्रो छ, त्यति हजुर भन्नु मैले।
हस् हस् महादेवजी, यहाँको विचारका लागि धन्यवाद छ। महादेवजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नु भएको छ, विचारका लागि धन्यवाद छ। र आज यो एजेन्डा, राप्रपाको यो एजेन्डा पुरा गर्नका लागि व्यक्तिले फरक पार्यो या प्रवृत्तिले फरक पार्यो भन्ने आजको समीक्षाको विषय बनेको जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ। किनभने व्यक्ति त हिजो चाहिँ कमल थापाले राप्रपाको नेतृत्वबाट बहिर्गमित हुँदै गर्दा, महाधिवेशनले बहिर्गमित गर्दै गर्दा एउटा जोस भएको केटो राजेन्द्र लिङदेन आउनुभयो भनेर राप्रपाको पार्टी पङ्क्ति वा उनीहरूको कार्यकर्ता लेभलमा मात्र होइन, अन्य व्यक्तिहरूले पनि अब केही हुन्छ राप्रपामा भनेको हो। तर बिगार्यो केले त भन्दाखेरि सत्ता लिप्साले बिगार्यो। आज राप्रपा आफ्नो एजेन्डामा सत्ता लिप्साले बिग्रियो, रासोपा आफ्नो एजेन्डामा सत्ता लिप्साले बिग्रियो, नागरिक उन्मुक्ति पार्टीको चाहिँ घर झगडा डिभोर्सकै अवस्थासम्म श्रीमान श्रीमती किन पुग्यो? सत्ताको कारणले पुग्यो। भनेको आज सत्ताका कारणले जो भागबण्डामा रमाइरहेका छन् उनीहरूका एजेन्डाहरू आज सत्तासँगै त्यो बगेर गइरहेको अवस्था छ। त्यसकारणले आज राप्रपामाथि पनि प्रश्न उठिराखेको छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार। हेलो,
हजुर नमस्कार धरम सर, म खड्का पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ यहाँको विचार?
अब मेरो विचार राप्रपा अब राष्ट्रको प्रजातन्त्र पार्टी, तर यो किसिम अब राप्रपा पहिला कमल थापाले अनविश्वास गर्थ्यो, जनतालाई विश्वास भएन।
हो
दोस्रो अब यही संविधान मानेर हामी आएका भनेर एमाले काङ्ग्रेसकोमा यही लिङ्गदेनको राप्रपा पनि जान खोजेको, अब केही गएको भएर जनतामा अविश्वास भएको छ।
हो
अब संघीयता फाल्ने, धर्मनिरपेक्षतालाई सापेक्ष गर्ने, गणतन्त्र फाल्ने, भ्रष्टहरूलाई कारवाही गर्ने भने यो गलत, यो संविधानै मान्नु नहुने हो होइन। संविधान पनि मानेका छौँ भने दोहोरा नीति भयो क्या हजुरको यो। अब बुझेको नेपालीलाई, बुझ्ने नेपालीलाई अनि कस्तो सङ्घर्ष हो? अब सङ्घर्ष भने अब यहाँ 17-18 हजार मात्रै होइन, त्यसका डबल मान्छे मार्यो होला माओवादीले। अब काङ्ग्रेस पनि मान्छे मारेरै आएको हो, हतियार उठाएर। अब यो दरबार सैनी पनि काङ्ग्रेस पनि हो, अब त्यो ऊ पनि हो, के अरे प्रचण्ड पनि। अब यहाँ धेरै कुरा छन्।
हजुर
अनि अर्को केपी ओली पनि मान्छे उहाँ त्यो दुर्गा प्रसादको हजुरबाबुहरू काटेर आएको। अब यो झापामा अब यस्ता मान्छेसँग जुलुस नारा गरेर अब आर्मीले साथ दिन पर्यो, प्रहरीहरूले साथ दिन पर्यो, नेपालीलाई विश्वास दिलाउनु पर्यो, सङ्घर्ष भने गहिराइको रूपमा जानु पर्यो, अनि हामी उल्टाउन सक्छौँ व्यवस्था।
हजुर,
म भन्न चाहन्छु हजुर, नमस्कार।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले विचार राख्नुभएछ, विचारका लागि धन्यवाद छ। हिजो जब चाहिँ पूर्व राजा ज्ञानेन्द्रले कु गर्ने प्रयास, मान्छेका चाहिँ आवाज रोक्ने प्रयास जति बेला गरे, त्यति बेलाको प्रयास विरुद्ध जनता जसरी जुर्मुराएका थिए, आज त्यही अवस्थामा जनता अहिले पुगिसकेका त छैनन्, तर नैराश्यताको राडर यही अवस्थामा रहिरहने हो र नैराश्यता घटाउने काम अहिले पनि सरकारले गर्नतर्फ लाग्ने होइन। नयाँ पुराना भनिएका दलहरू एकै खाल्डामा जबसम्म बसिरहन्छन् तबसम्म यो व्यवस्थामाथि, हाम्रा संविधानमाथि प्रश्न उठ्ने खतरा छ। खतराभन्दा पनि अहिले उठेका प्रश्नहरूलाई अझ बढावा दिने कामहरू यस्ता गतिविधिले, यस्ता क्रियाकलापले, यस्ता अराजनैतिक हरकतले गरिराखेका छन्। र राप्रपा जस्ता कुनै एउटा चाहिँ यो व्यवस्थाकै विरुद्धमा बोल्ने, अर्थात् कुनै एउटा वंशवाद हो चाहिँ राजतन्त्र भनेको वंशवादको वकालत गर्नुपर्ने अवस्थामा आज सार्वभौम जनताले जिताएका सांसदहरू वंशवादको पक्षमा बोल्नुपर्ने अवस्था किन आइराखेको छ भन्ने कुरा हो। आज मैले यति भनिरहँदा म आज राजतन्त्रको पक्षमा बोलिरहेको छैन, तर गणतन्त्रको पक्षमा बोल्न सक्ने अवस्थामा पनि छैन, किनभने हो गणतन्त्र हो, तर अघि मैले पृष्ठभूमिमा भने जस्तो कि जुन ठाउँमा त्यहाँ चाहिँ एउटा जनताको आवाज बोल्ने ठाउँ हो, जुन ठाउँमा चाहिँ सरकारले सुनोस् भनेर मानिसहरू आन्दोलन गर्नका लागि आउँछन्, त्यो ठाउँ आज निषेधित क्षेत्र घोषित छ भने बोल्नका लागि ल्याएको भनिएको गणतन्त्रले घाँटी थिच्न खोज्छ भने त्यो व्यवस्थाको विरुद्धमा आवाज नउठी अनि त्यसको समर्थनमा आज जनताले बोलिदिनुपर्ने अवस्था कसरी आउँछ? हो, राप्रपाका विभिन्न एजेन्डाहरूमा अहिले पनि विमति छ, आज पनि विमति छ, उसका प्रवृत्तिमा विमति छ, तर सरकारले जसरी चाहिँ महिनौदेखि मुख्य मुख्य क्षेत्रहरूमा निषेधाज्ञा लगाएर चाहिँ जुन एउटा निरङ्कुशता देखाइरहेको छ, त्यो निरङ्कुशता विरुद्ध त आज जनता जागरुक बन्नुपर्ने अवस्था होइन र? आज चाहिँ हामीले बोल्न पाएर मात्रै केही हुँदैन भनेर जसरी भनिरहेका छौँ, हिजो बोल्नकै लागि कतिसम्म सङ्घर्ष गर्नु पर्थ्यो भन्ने कुरा त विगत फर्किएर हेर्दा हुन्छ, तर आज हामी सरकार विरुद्ध यसबारे किन बोल्न सकिरहेका छैनौँ? एक दुईजना मात्रै गएर किन निषेधाज्ञाको विरोध गर्नु परेको छ? हामीमाथि पनि प्रश्न छन्। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार।
नमस्कार सर।
हजुर, कहाँबाट को बोल्नुभयो?
सर म शङ्कर घिमिरे यता काठमाडौँबाट।
हजुर, के छ यहाँको विचार शङ्करजी?
मेरो विचारमा के लाग्छ भने सर, अब मैले त भनिराखेको हो, 81 साल लगभग हुँदाहुँदै 18 महिनापछि धेरै सुधार त आउनुपर्ने हो मेरो विचारमा। तर हिजो राजाको पनि मैले राम्रो चाहिँ भनिनँ, तर पनि देश यति बच्छ भने राजा आउँदा चाहिँ केही फरक पर्दैन। गणतन्त्रवादीले देश कि बचाउँछौँ हामी, नागरिकको लागि चाहिँ हकहितको लागि गर्छौँ भन्ने कुरामा जिम्मा लिन सक्नुहुन्छ भने ठिक छ। उहाँले अब राजा पनि एउटा सामान्य आफ्नो परिवारलाई नै गर्यो भने गणतन्त्र पनि आफ्नै परिवारलाई नाताहरूलाई नै उहाँहरूले मन्त्री छोरा छोरी भाइ भतिजाहरूलाई राजदूतदेखि ठुला ठुला पदमा पुऱ्याए। अनि अर्को कुरो के छ भने टिकटक जसरी मिलाएर बन्द गरे नि सर, यो एमाले, माओवादी, काङ्ग्रेस, रासपा सबै राप्रपा सबै मिलेर टिकटक अथवा सबै मिलाएर गरे नि, त्यसै गरी भ्रष्टाचार बन्द गर्न सक्नु पर्थ्यो।
हजुर हजुर,
अनि अहिले रवि लामिछाने आउँदा बित्तिकै हिजो चाहिँ पत्रकारको स्वतन्त्र मिडियामा चाहिँ कुरा गर्दाखेरि चाहिँ टिकटक चाहिँ बन्द हुनु हुँदैन, स्वतन्त्र मिडियामाथि चाहिँ हस्तक्षेप गर्नु हुँदैन, टिकटक खुलाउन एक दिन कुरा गर्नुभयो, गर्नु भएन। अनि निषेधाज्ञा लागेको छ, लोकतन्त्रमा निषेधाज्ञा लागि त यो लोकतन्त्र होइन नि त। राजाहरूको जाने कारण चाहिँ राजाहरूकै अगाडि पछाडिको कारणले गर्दा उनीहरूकै आसेपासेको गणतन्त्र पनि उहाँहरूकै आसेपासेले जान्छ। तर आन्दोलन त अब तपाईँको जुनसुकै कुरामा आन्दोलन आउनुपर्ने त एउटा फोहोरको त समाधान गर्न सकेन। 18 वर्षसम्म काठमाडौँको उपत्यकाको फोहोर मैला भएर त राजनीति गर्छन् भने यिनीहरूले सर, अनि काठमाडौँ भक्तपुर ललितपुरवासीले त्यो फोहोरको समस्या गर्दै समाधान भनिदिनु पर्दैन। यो काठमाडौँ फोहोर चाहिँ सफा पनि होस् र नुवाकोट पनि बासिन्दा बाँच्न पाउनु भने त मृगौला क्यान्सर पीडित छन्, कसैले सुन्दैन, आवाज सुन्दैन, सबलाई प्रतिवेदन पेस गरेको छ भने केही समस्या समाधान छैन, मूल्य वृद्धि कहीँ रोकेको छैन भने अनि त्यो जनताको निराशा कहाँ पैदा गर्ने? कोही तपाईँ सन्तुष्टि छ प्रेसमा छैन, म सन्तुष्टि छैन भनेपछि त्यो आवाज कति दिन दबाउने सर? एक दिन विस्फोटन हुन्छ। धन्यवाद।
हवस्, यहाँको विचारका लागि धन्यवाद छ। शङ्करजी हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभएको छ, विचारका लागि धन्यवाद छ। गणतन्त्रप्रति वितृष्णा र निरङ्कुशताप्रति अहिलेको नयाँ पुस्ता किन गइरहेको छ? जस्तो म उदाहरण दिन्छु, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले केही समय अघि सिंहदरबारमा आगो लगाइदिने धम्की दिएका थिए। त्यति बेला यो राज्य संयन्त्र निरीह भएर त्यस्ता खालका अभिव्यक्ति दिँदा मेयर बालेनलाई छुन समेत सकेको थिएन। तर आज तिनै मेयर बालेन एकजना कर्मचारीले आफ्नो विरुद्ध सामाजिक सञ्जालमा लेखेकै भरमा ती कर्मचारीलाई 5 वर्ष जेल पुर्याउनका लागि लागि परेका छन्। हो, एउटा सरकारी कर्मचारी भइसके पश्चात राजनैतिक प्रतिशोधका आधारमा त्यसरी कुनै एउटा चाहिँ जनप्रतिनिधिमाथि लेख्नुहुन्थ्यो या हुँदैन थियो, त्यो बेग्लै कुरा हो। तर हिजो सिंहदरबार जलाउने भन्दा त केही कम्ती कुरा होला नि त्यो आलोचना गर्ने विषय। त्यसकारण त्यही कुरालाई अहिले मैले यति भनिरहँदा चाहिँ त्यही निरङ्कुशताको समर्थन गर्ने जमात आज नेपाली समाजमा बढेको छ, जुन एकदमै घातक पक्ष हो। त्यो आज जसले चाहिँ त्यो निरङ्कुशता चलाउन खोजिरहेको छ त्यसका लागि त्यो सकारात्मक पक्ष होला, तर जसरी हामीले आज त्यसको समर्थन गरिरहेका छौँ, त्यस्ता प्रवृत्तिको समर्थन गरिरहेका छौँ, त्यो भोलि विस्फोटक अवस्थामा पुग्यो भने त्यसको चाहिँ कोपभाजनमा या त्यसको दलदलमा फस्ने भनेको आजको समर्थन गर्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि आज सामाजिक सञ्जालको अतिवादको कारणले गर्दा या सामाजिक सञ्जालको बढ्दो प्रभावले सही के हो, गलत के हो, हामीले कस्ता कुरालाई समर्थन गर्नुपर्छ, कस्ता कुरालाई विमति गर्नुपर्छ भन्ने कुरामा हामी नेपालीहरू आज चुकिरहेको कारणले गर्दाखेरि पनि यस्ता चाहिँ व्यवस्था विरोधी दलहरू, सङ्गठनहरू, पार्टीहरू या अभियानहरू आज बढ्दै गइरहेको अवस्था देखिन्छ। यो सर्वस्वीकार्य सर्वसत्य कुरा पनि हो। त्यसकारणले गर्दाखेरि आम जनतादेखि लिएर शासकसम्मै परिवर्तन हुनु आवश्यक छ। व्यवस्थाभन्दा बढी हाम्रो व्यवहारिकता, व्यवहारले वा हाम्रा प्रवृत्तिहरूले चाहिँ देश विकास भएन भनिरहेका छौँ, युवा पलायन धेरै भयो भनिरहेका छौँ, नेपालमा केही गरी खाने वातावरण भएन भनेका छौँ। यसका लागि व्यवस्थाको समस्या होइन। व्यवस्थामा हामीले गर्नुपर्ने काम गरेनौँ, जुन कोही व्यवस्थामा पनि गर्ने काम गरेनौँ। भोलि राज संस्था आयो भने राजामा गर्ने इच्छा शक्ति होला, तर अहिले गणतन्त्रमा हुँदै होइन भन्ने होइन, इच्छा शक्ति नभएका कारण नभएको हो। त्यसकारण इच्छा शक्ति बढाउने जनशक्ति हामीले चुन्न सकेनौँ कि, हामी कसैको झोले बनेर हिँड्दाखेरि आज उसकै विरोध गर्नुपर्ने अवस्थामा पो पुग्यौँ कि, त्यति गर्दा पनि हामीलाई पछुतो भएन कि लगायत विषयहरू पनि आज समीक्षात्मक विषयहरू बनेको जस्तो लाग्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्थ्यो? उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। र त्यसकारणले गर्दाखेरि राप्रपाको जो सडक आन्दोलनको विषय छ, यो आन्दोलन जो आज चाहिँ कङ्ग्रेसले पनि हिजो चाहिँ यो धर्मनिरपेक्षता कसरी घुसाइएको थियो भन्ने कुरा त आज स्वर्गीय सुभाष नेम्बाङ उहाँमाथि केही दाग लागेको थिएन, तर उहाँ दुईटा दाग लिएर जानुभयो। एउटा चाहिँ धर्मनिरपेक्षताको दाग लिएर जानुभयो भने अर्को संसद विघटनबारे जो चाहिँ उहाँले पहिले हामीले व्यवस्थै गरेका थिएनौँ भन्नुभएको थियो, त्यसपछि उहाँ चुप्प लाग्नुभयो केपी ओलीले संसद विघटन गर्दा। यी दुई प्रश्नबाट उहाँ आज पनि उहाँमाथि प्रश्न गर्ने अवस्था बनेको छ भने हाम्रो धर्मनिरपेक्षता आज राप्रपाले यसलाई एजेन्डा बनाइरहँदा धर्मनिरपेक्षता कसरी घुसाइएको थियो भन्ने कुरा सभासदलाई समेत जानकारी नदिकन धर्मनिरपेक्षता कसको स्वार्थमा घुसाइयो भन्ने विषय एकातर्फ छ भने अर्कोतर्फ कङ्ग्रेस लगायत दलहरूले अहिले धर्मलाई नै राजनैतिक एजेन्डा बनाएर आफ्नो राजनीति किन गर्न खोज्दैछन् भन्ने विषय पनि छ। भारतमा अहिले जसरी चाहिँ आम निर्वाचन हुने तयारीमा छ, वैशाखमा हुँदैछ, त्यसका लागि भारतमा अहिले सबैभन्दा बढी नरेन्द्र मोदीले उचालेको विषय भनेको हिन्दू धर्म हो, अर्थात् धर्मको राजनीति हो। नेपालमा हिन्दू धर्म सापेक्ष राष्ट्र हामीले सफलतापूर्वक बनाउन सक्यौँ भने भारत पनि अहिले धर्मनिरपेक्ष राष्ट्र भएका कारणले नेपालमा सफलतापूर्वक हिन्दू धर्म सापेक्ष राष्ट्र बन्न सक्यो यो धर्मनिरपेक्षताबाट भने भारतमा पनि त्यो लागू गर्न सकिन्छ भन्ने एक खालको मनोविज्ञान त्यहाँको रहेको बुझिन्छ। अर्कोतर्फ नेपालमा धर्मनिरपेक्षताको व्यवस्था आइसके पश्चात अमेरिकाबाट करोडौंका करोडौं पैसा यहाँ सनातन धर्म या यहाँका परम्परागत धर्महरूप्रति अनास्था फैलाउनका लागि जसरी पैसा बाँडिएका विषय, मिसनरीहरू लगाएका विषयहरू जसरी आएका छन्, यी विषय एकातर्फ छन् भने अर्कोतर्फ नेपालमा पूर्ववत अवस्थामा हिन्दू राष्ट्र चाहिँ फर्काउनका निमित्त राप्रपा लगायत केही दलहरूले नै पैसा बुझेको सम्मका रिपोर्ट पनि सार्वजनिक भइसकेको अवस्थामा यी धर्मका, सम्प्रदायका, जातिका जो मुद्दा उठिरहेका छन् यी राजनीति गर्नका लागि, खालि राजनीति गर्नका लागि एजेन्डाहरू बनाइएका हुन् भन्ने स्पष्ट छ र राप्रपाको पनि त्योभन्दा फरक होइन भन्ने स्पष्ट छ। जतिसम्म हामीले यो एजेन्डालाई बढी स्थापित गर्न सकिन्छ त्यतिसम्म हाम्रो राजनीति बाँचिरहन्छ भन्ने एउटा मनोविज्ञान राप्रपामा पनि भएको देखिन्छ। र कतिपय आज पनि संविधानमा छिर्के दाउ हालेर चाहिँ आफ्ना पक्षमा विभिन्न फैसलाहरू गर्ने, आफ्ना पक्षमा आफूले मनोमानी खालका नियुक्ति गर्ने, मनोमानी खालका चाहिँ व्याख्याहरू गर्ने जसरी प्रवृत्ति बढिराखेको छ, यो प्रवृत्ति निरुत्साहित गर्नका लागि यो संविधानमा विभिन्न छिद्रहरू छन्, त्रुटिहरू छन्, सर्वस्वीकार्य बनेको छैन, विभिन्न कुरामा संविधान संशोधनका पाटामा छलफल गर्नु आजको आवश्यकता देखिन्छ। आजको व्यवस्था होइन, अवस्था परिवर्तन गर्नुपर्छ भन्नेलाई कतिले चाहिँ ट्रोल बनाइरहेको या यसो होइन भनिरहेको अवस्थामा व्यवस्था मात्रै सबै थोक होइन, बरु यो व्यवस्थामा भएका कमजोरी सुधार गरेर यही व्यवस्थालाई अर्थात् यही अवस्थामा स्वर्ण भूमि बनाउनु चाहिँ आवश्यकता हो भन्ने कुरामा आजको ध्यान जानुपर्ने आवश्यकता देखिन्छ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।